र म आइपुगेको छु आज है बालयुवा प्राथमिक पाठशाला है, जसको एकदमै स्थिति खराब थियो। आजभन्दा धेरै वर्ष अगाडि एकदमै जीर्ण अवस्थामा रहेको बालयुवा स्कुल है, आज बालयुवा स्कुलले पनि काँचुली फेरेको छ। यो म तपाईँहरूलाई देखाउन चाहन्छु है। र बालयुवा स्कुलमा म आइपुगेको छु।
र म आइपुगेको छु है बालयुवा प्राथमिक पाठशाला है। यहाँ तपाईँहरूले बोर्ड हेर्न सक्नुहुन्छ, Darjeeling District School Board Baliwa Primary School। र हेर्नुहोस् है, यो एकदमै जीर्ण अवस्थामा रहेको थियो बालयुवा स्कुल, बालयुवा प्राथमिक पाठशाला। आज बालयुवा स्कुलको पनि रङरूप फेरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। निकै राम्रो भवन यहाँ बनिसकेको छ र जसले पनि है यस स्कुल बनाउनुमा मद्दत गरेका छन् उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ है। बहुत पुरानो स्कुल बालयुवा प्राथमिक पाठशाला आज बनिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ढाँचामा बालयुवा स्कुल बनिएको छ र यसको लागि है सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। बालयुवा प्राथमिक पाठशालाको यस्तो प्रकारको बनिसकेको छ। धेरै वर्ष यस स्कुल है जीर्ण अवस्थामा रहेको थियो र आज आएर बालयुवा स्कुल यस्तो प्रकारले बनिएको तपाईँहरूको समक्षमा राख्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै जीर्ण अवस्थामा रहेको थियो यो बालयुवा प्राथमिक पाठशाला, आज आएर बालयुवा स्कुल बनिएको छ, लगभग तयार भइसकेको छ। यसरी है एकदमै राम्रो बनिएको बालयुवा प्राथमिक पाठशाला आज तपाईँहरूको समक्ष राख्दैछु, किनभने बर्खामा पानी चुहेर स्कुलमा पढाउन पनि नसक्ने स्थिति थियो बालयुवा प्राथमिक पाठशालाको। आज तपाईँहरूले हेर्नुहोस् है, यस भवन एकदमै राम्रो बनिएको छ, तपाईँहरूको समक्षमा राख्दैछु है। र जसले पनि है यसलाई यहाँसम्म बनाउनुमा मद्दत गरे उहाँहरूलाई पनि धन्यवाद, डिपार्टमेन्ट साथसाथै। र हेर्नुहोस् है, बनिसकेको हाम्रो बालयुवा प्राथमिक पाठशाला नयाँ रूप लिएको छ। हाम्रो बालयुवा प्राथमिक पाठशालाले तपाईँहरूको समक्षमा देखाउँदैछु है।
यस स्कुल बनाउनुमा है हाम्रो उपप्रधान है अभिधान खवास है, जसको अथक प्रयासले है यो बालयुवा स्कुल निर्माण भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। एकदमै धन्यवाद। आज स्कुलको रूप फेरिएको छ, हामीले स्कुलको भवनलाई पनि आज एकदमै राम्रो अवस्थामा देख्न पाइरहेका छौँ।
बालयुवा प्राथमिक पाठशाला है एकदमै जीर्ण अवस्थामा थियो है, कसै गर्दा पनि बालयुवा स्कुल है बनिन सकेको थिएन र जसले पनि यस बालयुवा प्राथमिक पाठशालालाई है बनाउनमा जसले पनि बहुत कसरत गरेका छन् उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।